जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। म आज तपाईलाई राहुको सञ्चरण उत्तरभाद्र नक्षत्रमा हुन गइरहेको छ र यो समय किन महत्त्वपूर्ण छ भन्ने विषयमा जानकारी लिएर आएको छु। कति महत्त्वपूर्ण यो गोचर छ भने राहुको, हुन त यो 18 वर्षमा हुने गर्छ, हर प्रत्येक 18 वर्षमा राहुको गोचर हुने गर्छ, तर पनि यो गोचर किन महत्त्वपूर्ण छ? 2005 मा पनि राहुको गोचर यहाँ भएको थियो, 18 वर्षपछि अहिले पनि भइरहेको छ 2024 मा, र योभन्दा अगाडि 18 वर्ष अगाडि पनि भएको थियो। र के के बदलाव भए? के तपाईको जन्म 1964-65 मा भएको छ या 1994-95 मा भएको छ भने यो भिडियो तपाईलाई अति नै महत्त्वपूर्ण तरिकाबाट प्रभावी रहन भने सक्छ। र यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खलालाई अगाडि बढाउँदछौँ।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। 8 जुलाई 2024 को दिन राहु ग्रह उत्तरभाद्र नक्षत्रमा प्रवेश गर्दै हुनुहुन्छ। उत्तरभाद्र नक्षत्र भनेको मीन राशि हो र शनि ग्रहको नक्षत्र हो र यसमा राहुको प्रवेशलाई के भनिन्छ भने अति नै महत्त्वपूर्ण तरिकाबाट हेरिन्छ। र कति समय रहनुहुन्छ राहु यहाँ भन्ने प्रसङ्गमा तपाईले 8 जुलाईदेखि लामो समयसम्म रहनुहुन्छ। लगभग 8 जुलाईदेखि 15 मार्चसम्म यहाँ राहु रहनुहुन्छ। र यो किन ब्युटिफुल छ भन्ने प्रसङ्ग तपाईले सोध्नुभयो भने यहाँ अलरेडी नै वरुण देव हुनुहुन्छ। वरुण देवको सञ्चरण उत्तरभाद्र नक्षत्रको पहिलो चरणमा हुनु, राहु महाराज पनि यहाँ आउनु र बृहस्पतिको अन्तिम नक्षत्र हुनु, भचक्रको अन्तिम नक्षत्र हुनु र बृहस्पति शत्रु राशिमा गएर विद्यमान हुनु, एक गुरु अर्को गुरुको राशिमा गएर विद्यमान हुनु, यो अति नै अति नै महत्त्वपूर्ण समय कालखण्ड हुन आउँछ। कसरी? एक, बृहस्पति भनेको आस्थाको राशि हो, भरोसाको राशि हो, विश्वासको राशि हो। राहु जस्तो ग्रह यसमा प्रवेश गर्नु भनेको भ्रम सिर्जना हुनु, तपाईको आस्था विश्वासमा भ्रम सिर्जना हुन थाल्छ। अब तपाईले मानिसहरूमा को मान्छेले के भन्छ भन्ने कुराहरूको विश्वास गर्न गाह्रो रहन्छ। दोस्रो कुरा भनेको धनुराशिले धर्म दिए पनि धर्मको आस्था भनेको चाहिँ मीन राशिमा हुन्छ। यस कारणले गर्दाखेरि मीन राशिमा राहु र अरुण देवको संयोजन हुनु भनेको धार्मिक चेतनामा बदलाव आउनु, धार्मिक सोचमा बदलाव आउनु, तथ्यपरक कुराहरूको खोजी हुनु, तथ्यपरक ज्ञानहरूको चाहिँ सत्यतामा खोजबिज हुनु या धार्मिक अनुष्ठान मठ मन्दिरहरूमा रहेका सम्पदा र सम्पत्तिहरूको दुरुपयोग हुनुलाई पनि देख्न सकिनेछ। जब यो देख्दै गइनेछ यो भविष्यवाणी मिलेको पनि सार्थक रहनेछ। र उत्तरभाद्र नक्षत्र भनेको पुष्य नक्षत्रसँग कनेक्ट हुनुहुन्छ र अनुराधा नक्षत्रसँग कनेक्ट हुनुहुन्छ। यसले गर्दाखेरि मेरो सबभन्दा ठुलो कन्सर्न भनेको धार्मिक युद्ध, धर्मसँग रिलेटेड कुराहरू, आस्थासँग रिलेटेड कुराहरूमा द्वन्द्व भने हुन सक्छ र धार्मिक सम्पदाहरूको चाहिँ विखण्डन, तोडफोड हुनलाई यो नक्षत्र अति नै महत्त्वपूर्ण रहन्छ। जब जब राहु यी नक्षत्रहरूमा छिर्नुहुन्छ, पुष्य, उत्तरभाद्र र अनुराधा, के भनिन्छ भने सार्वजनिक सम्पत्तिको चोरी हुनु, हिनामिना हुनु, लुटपैठ हुनु, घुसपैठ हुनु भन्ने कुराहरूलाई अवगत गर्न सकिन्छ या बुझ्ने गरिन्छ। यस कारणले गर्दा यी सम्पदाहरूसँग सम्बन्धित कडाभन्दा कडा नियमहरू आउने कुराहरूलाई अनुमान गर्न सकिन्छ। दोस्रो कुराहरू भनेको जस्तो यो उत्तरभाद्र नक्षत्र भनेको चाहिँ हामीले तटीय क्षेत्रहरूलाई बुझ्नुपर्छ। जुन जुन देशहरू समुद्रसँग जोडिएका छन् ती क्षेत्रहरूमा चाहिँ सामुद्रिक रूपमा समुद्री सतहहरूको परिवर्तनले गर्दा जलवायु परिवर्तन हुने, अधिक वर्षा हुने, अधिक पानी पर्ने कुराहरूलाई अनुभव गर्न पनि सकिनेछ। र चौथो कुरा भनेको मुद्राको सञ्चालन, जति पनि पैसा, धन, सम्पत्ति र सम्पदा हुन्छ त्यो उत्तरभद्रा नक्षत्रमा रहने गर्छ। त्यही भएर यहाँ हामीले के भन्छौँ भने महादेवी, महाकाली, महाशक्ति, बाल त्रिपुर सुन्दरी, बाला सुन्दरीहरूको चाहिँ यसमा वर्चस्व छ। श्रीजीहरू हुनुहुन्छ। प्रकृतिका जति पनि सम्पदाहरू हुनुहुन्छ त्यो सम्पदाको सिर्जना र डिस्ट्रक्सन जुन भनिन्छ, construction and destruction, dialectic dialogism जुन भनिन्छ इङ्ग्लिसमा, के भनिन्छ भने वाद, संवाद, प्रतिवाद यहाँ हुने गर्छ। र यो नक्षत्रले यो कुरालाई चाहिँ के गर्छ, धारण गर्ने भएकोले अब आर्थिक, मौद्रिक र सम्पत्तिजन्य चिजबिजहरूमा चाहिँ के हुन्छ भने नयाँ कानुन, नयाँ सिर्जना, नयाँ सोच, नयाँ विचारको पनि प्रादुर्भाव हुने देखिन्छ। र यो नक्षत्र भनेको अर्को जादुको नक्षत्र हो। यसमा तपाईले महाशक्ति, महादेवी, महाकालीहरू जब हुनुहुन्छ, महाभैरवहरू जति पनि हुनुहुन्छ, यस कारणले गर्दाखेरि समाजमा हामीले अब तन्त्र, मन्त्र, यन्त्रको प्रयोगहरू अति धेरै भएको पाउन सक्छौँ। तन्त्रमा तान्त्रिक साधनाहरू, मन्त्रमा विभिन्न खाले मन्त्रहरू फलित हुने समय रहन्छ र यन्त्रमा चाहिँ विभिन्न खाले वैज्ञानिक उपकरणहरूको प्रादुर्भाव हुने सम्भावना यसमा देखिन्छ। जस्तो हामीले एआईको विकास भइरहेको देख्छौँ। 1994 को समय मैले भनिसकेँ। 1994मा पहिलोचोटि कम्प्युटरको विकास भएको थियो। 2000मा चाहिँ Y2K को चाहिँ डेस्ट्रक्सन हुने भएको थियो। 5 वर्षपछि चाहिँ लगभग लगभग अहिले जुन प्रादुर्भाव हुन लागेको कन्सेप्ट छ एआईको विस्तृत रूप हामीले के गर्न सक्छौँ, देख्न सक्छौँ। र यसको सिडलिङ, सिड, जीव राशि भनेको बृहस्पति भनेको बीज हो साथीहरू। यसमा त्यही भएर ब्लू प्रिन्टको चाहिँ मोटामोटी सिर्जना हुन्छ। केही ट्रायल एन्ड इररको कार्यहरू चाहिँ टेक्नोलोजीमा व्यापक रूपमा बन्ने देखिन्छ र हाम्रो यो समाज एक फड्को अगाडि टेक्नोलोजीको क्षेत्रमा पनि जाँदैछ। यो अति नै खुसीको कुरा पनि रह्यो। र यसमा अर्को हुन्छ व्यावसायिक विद्रोह, किनभने यो शनिको नक्षत्र हो र शनिको नक्षत्रमा पनि क्वान्टम फिजिक्स भनेको मतलब पुष्य र अनुराधा भन्दा यसमा 1000 गुणा बढी ताकत हुन्छ उत्तरभद्रा नक्षत्रमा। यसलाई चाहिँ क्वान्टम अफ स्याटर्न भनिन्छ। क्वान्टममा गइसकेपछि चाहिँ के हुन्छ भने हाम्रो सोच पनि क्वान्टम रूपमा बदलिने हुन्छ, 1000 गुणा हाम्रो चेतनाहरू बदलिने हुन्छ। यस कारणले गर्दा यो बदलिदो चेतना, बदलिदो सोच, बदलिदो आर्थिक अवस्था, बदलिदो सामाजिक अवस्था, बदलिदो क्षेत्रीय अवस्था र जति यो जियोपोलिटिकल टेन्सनहरू छन्, यो विषयमा चाहिँ अब पर्टिकुलरली अलि बढी प्रभाव पर्ने भन्नाले हामीले चाहिँ यसमा सतर्क हुन पनि जरुरी छ। हाम्रो सोच, हाम्रा जुन पब्लिक कन्सियसनेस भनिन्छ, टेक्निकली हेर्नुभयो भने युरानस, प्लुटो र नेप्ट्युन ग्रह भनेका चाहिँ तपाईँका हिस्टोरिकल ग्रहहरू हुन्। यिनीहरूले इतिहास बोकेर हिँड्छन्। उत्तरभद्रा नक्षत्रमा राहुदेव र वरुणदेवको मिलन पनि हुन्छ। र अर्को ब्युटिफुल कुरा के हुन्छ भने शनि महाराज पनि 2025 को मार्च महिनापछि त्यहीँ आउनुहुन्छ र यो सम्पूर्ण चिजबिजहरू के हुन जान्छन्, एकत्रित भएर जान सक्छन्, जसले गर्दा हामीले जुन ज्योतिष समुदायमा देखिएको छ 2025 पछि 26 र 27 को समय भनेको चाहिँ अति नै अति नै महत्त्वपूर्ण रहन्छ यो मानव विकासको लागि, मानव समाजको लागि, अथवा चाहिँ इन्डस्ट्रियल रिभोल्युसन। जस्तो यो इन्डस्ट्रियल रिभोल्युसन भनेको मतलब कि काम, पेसा तथा व्यवसायको नयाँ सोच, नयाँ चेतना र नयाँ समृद्धिको लागि चाहिँ यो खाका तयार हुँदैछ। यसको लागि हामी तयार हुन पनि जरुरी देख्दछु। र अर्को कुरा भनेको चाहिँ अपूर्ण इच्छाहरू। उत्तरभद्रा नक्षत्रमा चाहिँ के हुन्छ भने अपूर्ण इच्छाहरू आएर सङ्कलन हुने गर्छ। शनि महाराजको नक्षत्रहरूले प्रायःजसो कर्मका भावहरू चाहिँ बोक्ने गर्छन्। जति पनि यो संसार, यो दुनियाँमा अपूर्ण भएका इच्छाहरू थिए, ती इच्छाहरू चाहिँ अब मानिसहरूले पूर्णताको लागि प्रयास गर्ने हुन्छन्। जति पनि यो पुस एन्ड पुल फ्याक्टर छ, जस्तो यो मार्क्सिस्ट कन्सेप्टमा गएर हेर्नुभयो भने पनि डायलोजिजम जुन छ, सोसल डायलेक्ट्स जुन छ, त्यो चाहिँ अब एक्टिभेसनको टाइममा गइरहेको छ। इन्डस्ट्रियल रिभोल्युसन पनि एक किसिमको यो इन्डस्ट्रियल डायलेक्टिसिजम नै रहन्छ। र मास कन्सियसनेस, अब जुन चेतनाको स्तर थियो, 1995 भन्दा जुन अगाडिको चेतनाको स्तर थियो मानव विकासमा, 1995 देखि 2024 सम्म जुन शनिले ल्याउनु भएको चेतनाको विकास थियो, त्यो चेतनाको विकास अब अर्को स्तरमा सिफ्ट हुन खोज्दैछ। अब त्यो सिफ्ट अर्को बिन्दुमा लिएर गएर पावर एन्ड गेम्स प्लेहरू चाहिँ हुँदैछन्, जसले गर्दाखेरि मानवलाई अहिले विद्यमान स्रोत र सम्पदा, विद्यमान साधन र प्रविधि, यो सम्पूर्ण चिजहरू चाहिँ नयाँ सृजना गर्ने कुराहरूको लागि पनि अभ्यास हुने देखिन्छ। र यो त भए लोक भविष्यका कुरा। के छ त मेषदेखि मीन राशिको हालत भन्ने कुराहरूमा पनि यसमा सर्वप्रथम तपाईलाई यदि बृहस्पतिको दशा समय चलिरहेको छ, विंशोत्तरीमा बृहस्पतिको समय चलिरहेको छ या शनिको मुख्य मेजर पिरियड चलिरहेको छ, यो काल भनिन्छ, टाइम पिरियड चलिरहेको छ भने, यदि शनि र बृहस्पतिको पिरियड चलिरहेको छ भने यो तपाईको लागि अति नै अति नै महत्त्वपूर्ण चिज रह्यो। र यसमा अर्को महत्त्वपूर्ण चिज के रहन्छ भने शनि वक्र हुनुहुन्छ लगभग लगभग 4 महिना 15 दिनको लागि र यो 139-40 दिनको यो शनिको वक्री समय पनि यो अति नै अति नै महत्त्वपूर्ण समय हुन जान्छ मेष राशिको लागि। मेष राशिको जीवनमा यो खर्चको परिवर्तन गर्ने, इच्छाहरू पूर्ति गर्ने र आफूले खर्च गरेर कहीँ डुबेका धन सम्पत्तिहरू फिर्ता लिने, आयमा वृद्धि हुने, पेसा तथा व्यवसायलाई नयाँ सोचबाट लिएर जाने समय मेष लग्न राशि या मेष राशि हुनेहरूको लागि यो अति नै महत्त्वपूर्ण छ। र मेष राशिमा अहिले मङ्गलको सञ्चरण भइरहेको बेलामा पनि यो रुचक राजयोग छ, यसले तपाईलाई अति नै अति नै डिसिसिभ पावरमा चाहिँ लिएर गएर राख्ने गर्छ। र जब यो वृषभ राशिमा सञ्चरण हुन्छ लगभग लगभग एक हप्ता पछाडि, त्यति बेला पनि यो अति नै महत्त्वपूर्ण समय रहन्छ जहाँ युरानस र मङ्गलको भेट हुन गइरहेको छ र बृहस्पतिको पनि एक भयानक राजयोग बन्न गइरहेको छ र यो राजयोगले तपाईलाई धन सम्पत्ति र सम्पदाको लागि उच्च स्तरको परिवेश बनाउनेछ। वृषभ लग्न राशि, वृषभ लग्न राशिको लागि पनि यो अति नै महत्त्वपूर्ण छ। राहुको सञ्चरण एकादश स्थानमा हुनाले के हुन्छ भने धेरैजसो अतृप्त इच्छाहरूको प्राप्ति हुने, पेसा तथा व्यवसायमा आकस्मिक रूपमा स्रोत तथा सम्पदाहरू वृद्धि हुने, एक ठुलो समाज अथवा समुदायको सहकारी अथवा चाहिँ साझेदार भइने। यसमा सावधान हुनुपर्ने कुराहरू चाहिँ के छ भने विशेष सर्कलहरूसँग चाहिँ सावधान हुन जरुरी छ। तपाईँको वाणीजन्य कुराहरूमा सावधान हुन जरुरी छ। तपाईँको दाहिने हात, घाँटी या यसलाई चाहिँ सिनको पार्ट भन्छ भने मतलब कि तिघ्रा अथवा घुँडामा चाहिँ चोट लाग्ने सम्भावना पनि रहन्छ अथवा चाहिँ घाँटीजन्य समस्याहरू पनि रहिरहन्छन्। यसको लागि सावधान रहनु पनि जरुरी छ। पैसा तथा व्यवसायको लागि भने तपाईँ मस्त रहनुहुन्छ। मिथुन लग्न राशि, मिथुन लग्न राशिको दशममा राहुको सञ्चरण र बुध बृहस्पति गएर द्वादशमा बस्दिनाले चाहिँ के हुन्छ भने यसले तपाईँको पदमा, मान प्रतिष्ठामा तपाईँलाई अभियोग लाग्ने अथवा चाहिँ तपाईँले नियमको पालना जबरजस्ती गर्नाले या जबरजस्ती गराउन खोज्नाले चाहिँ तपाईँलाई के हुन सक्छ भने तपाईँलाई घेराबन्दीको अवस्थाबाट जानुपर्ने हुनसक्छ। यस कारणले गर्दा आफ्नो ब्याकअपमा कति सङ्ख्यामा मानिसहरू छन् या आफ्नो फरवर्ड कति मान्छेहरू छन्, शत्रु र मित्रको चाहिँ राम्रो आकलन गर्ने समय हो र जसमा तपाईँले नियम र विनियम को परिवेशलाई, गुप्त शत्रुहरूको परिवेशलाई अति नै सतर्क रूपमा हेरेर लैजानुपर्ने पनि देखिन्छ। कर्क लगन राशि, कर्क लगन राशिको लागि अष्टममा शनि ग्रह वक्र खाँदाखेरि चाहिँ के हुन्छ भने सम्पत्तिको बीच बिखन, क्षेत्रान्तरण, दिशान्तरण यो अति नै शक्तिशाली रूपमा अब 8 गतेबाट बढेर आउने गर्छ र यस कारणले गर्दा पति पत्नी बिचको चाहिँ मनोमान्यता अथवा चाहिँ झगडा टकराव अथवा सामाजिक द्वन्द्व प्रतिद्वन्द्वमा जानबाट भने जोगिनु जरुरी छ कर्क लग्न राशिहरूलाई। त्यस्तै गरी आफ्नो स्वास्थ्यको ख्याल गर्न पनि जरुरी छ, किनभने यो विष दोषको परिवेश पनि लगभग लगभग कर्क लगन राशि हुनेहरूको लागि बन्न जान्छ। बृहस्पतिको अवस्था अति नै शक्तिशाली रहेकोले तपाईलाई बृहस्पतिले भने जोगाइरहनुहुन्छ। आफ्ना गुरुजनहरू, आफ्ना साथीभाइको सर्कलहरूमा रहेका असल मान्छेहरूको चाहिँ सपोर्ट र सहयोग लिन भने नभुल्नुहोला। त्यसमा पक्कै पनि केही खराब मान्छेहरूको पनि सर्कल बन्न भने जान्छ बृहस्पतिको राशिमा राहु ग्रहको यो उत्तरभद्रा नक्षत्रको सञ्चरणले गर्दा।
सिंह लगन र सिंह राशिको लागि, सिंह लगन र सिंह राशिको लागि भने यो अति नै पावरफुल सस महापुरुष राजयोग हो, केन्द्रमा छ। षष्ठपति र सप्तमपति केन्द्रमा आएर दादागिरी देखाउँदाखेरि चाहिँ के हुन्छ भने वक्रले षष्ठतिर लिएर जाँदाखेरि चुनावहरू हार्ने, शत्रुहरूसँग बिना कारण पराजय हुने, पेसा तथा व्यवसायमा अधुरा कामहरू, अपुरा कामहरूको चुनौती लिनुपर्ने भन्ने देखिन्छ। स्वास्थ्यको ख्याल राख्न पनि जरुरी छ र तपाईँलाई कुनै पनि अपुरा अधुरा कामहरू अब चाहिँ पुरा गर्ने बेला आएको छ, किनभने शनिले सस महापुरुष राजयोग दिँदै गर्दाखेरि राहुको यो षष्ठबाट जुन के अरे अष्टमबाट दिएको जुन पावर छ, यो पावरले चाहिँ के गर्छ भने गुप्त शत्रुहरूलाई त क्षय गर्छ, तर तपाईँलाई स्वास्थ्यमा अधिक जिम्मेवारीमा, घर परिवारको जिम्मेवारीमा भने थप चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। त्यही भएर वर्क एन्ड लाइफ ब्यालेन्सलाई भने अति नै ख्याल गर्न पनि जरुरी छ। कन्या लगन राशि, कन्या लगन राशिको लागि चाहिँ के छ, सप्तममा नै राहु ग्रह अति नै पावरफुल हुनु भइरहेको छ र शनि ग्रह षष्ठमा वक्र भइरहनु भएको छ र पञ्चमतिर गइरहनु भएको छ। यसमा चाहिँ आकस्मिक रूपमा तपाईँको विवाहहरू उत्पादन हुने अथवा सिर्जना हुने, इच्छाको कारणले गर्दाखेरि पेसा तथा व्यवसायमा नयाँ पेसा तथा व्यवसायको सुरुवात पनि हुने हुन्छ। तपाईँलाई वैदेशिक रोजगारमा जानु अथवा चाहिँ जानको लागि अवसर पनि मिल्ने हुन्छ भने विभिन्न किसिमका परिवेशहरू, चुनौतीहरूमा तपाईँलाई सतर्क हुन पनि जरुरी छ। तुला लग्न राशि, तुला लग्न राशिको लागि भने यो अति नै सुन्दर समय छ, किनभने बृहस्पतिले अष्टमबाट आउने चिजहरूलाई रोकिरहनु भएको छ र विपरीत राजयोग बनाइरहनु भएको छ। अब सबै जोगी मर मेरा झोली भर भन्ने परिवेश चाहिँ तुला लग्न राशिको लागि छ। शत्रुहरू सबै क्षय भएर जाने, दुश्मनहरू सबै पराजित भएर जाने र तपाईँलाई नयाँ किसिमको राजयोग शनिले दिँदै हुनुहुन्छ। यो शनिले तपाईँलाई दिएको राजयोगलाई सदुपयोग गर्न पनि जरुरी छ। यसमा थोरै अहङ्कार आउने, सर्टकट गर्ने अथवा चाहिँ आफ्नो शक्ति तथा स्रोतको चाहिँ दुरुपयोग हुन पनि सक्छ, किनभने केही हदसम्ममा स्क्यामहरू हुने, फ्रडुलेन्ट एक्टिभिटिजहरूमा तपाईँलाई चाहिँ विशेष सर्कलहरूमा लिएर गएर प्रोफेसनल्ली इन्भल्भ गराउने पनि हुनसक्छ। त्यही भएर आफ्ना कार्य तथा व्यवसायहरू, पेसा तथा व्यवसायहरू, बिजनेसहरूलाई कतै यी चिजहरूले प्रभाव पारिरहेका छन् कि भन्ने कुराहरूमा जानकारी लिइरहनु अथवा अपडेट भइरहन पनि जरुरी छ। वृश्चिक लग्न राशि, वृश्चिक लग्न राशिको चतुर्थमा नै शनि वक्र हुनु र पञ्चममा चाहिँ राहु पावरफुल हुनुले चाहिँ के गर्छ भने यो शक्तिको लागि खिचातानी हुन्छ। कि तपाईँलाई कसैले क्रिटिसिजम गरिरहेको छ, तपाईँ कसैको आलोचनामा परिरहनु भएको छ, हिजोसम्मका चुपचाप व्यक्तिहरू पनि अब तपाईँलाई यस्तोसँग कि घेराबन्दी गरिरहेका छन्, शोर मचाइरहेका छन्, हल्ला गरिरहेका छन्, यिन बिना कारणका इस्युहरू लिएर आएर तपाईँलाई तङ्ग गरिरहेका छन् भन्ने महसुस हुन्छ। पञ्चम राहुले कहिलेकाहीँ पेट जन्ने समस्याहरू दिन्छ। तपाईँ यदि प्रेग्नेन्सीमा हुनुहुन्छ भने तपाईँलाई अलि दुःख पनि दिने हुन्छ। तपाईँको घरमा ठुलो आकारको कुर्ची अथवा तपाईँलाई ठुलो मान सम्मान मिल्ने योग त बनाउँछ, तर कहिलेकाहीँ यसले अरूको षड्यन्त्रमा पनि लिएर जाने, विशेष सर्कलहरूमा लिएर गएर फसाउने पनि हुन्छ। आफ्नो आर्थिक कुराहरूमा तपाईँ गाडी, भूमि, भवन, वाहन प्राप्त गर्न त अब रेट्रो हुनुभन्दा अगाडि नै तपाईँहरूले प्राप्त गरिसक्नु भएको होला, तर पनि अब त्यो चिजलाई मेन्टेन गरेर राख्नको लागि भने तपाईँलाई एक किसिमको सङ्घर्ष भने बनिरहन्छ। मङ्गल ग्रह को परिवर्तन र सूर्यको परिवर्तन पुष्य नक्षत्रमा गइसकेपछि भने यो अति नै अति नै शक्तिशाली समय रहन्छ, जति बेला तपाईँले महत्त्वपूर्ण निर्णय तथा महत्त्वपूर्ण कार्यहरूमा आफ्नो पद प्रतिष्ठा, सम्मान, पदवी, मान पदवीको लागि तपाईँले चाहिँ के गर्नुहुनेछ, साउन महिनामा अति नै बेस्ट फेज तपाईँहरूले प्राप्त गर्नुहुनेछ। धनु लगन राशिको लागि, धनु लगन राशिको लागि वक्र शनि तृतीयमा हुनुहुन्छ र राहुको सञ्चरण भनेको चाहिँ चतुर्थमा हुनुहुन्छ। तृतीय, चतुर्थेश र द्वितीय 2, 3, 4 को चाहिँ यो अति नै ठुलो सङ्क्रमण हुँदाखेरि चाहिँ तपाईँलाई के हुन्छ भने मेहनत, पैसा, धन सम्पत्ति र घरको सुख, यी चिजहरू चाहिँ डिस्टर्ब हुने हुन्छन्। यो चिजहरूमा तपाईँले के गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। विदेश जान चाहनेहरूको लागि धनु लग्न राशिहरूको लागि अति नै महत्त्वपूर्ण छ। नयाँ शिक्षा, वैदेशिक शिक्षा या उच्च शिक्षा सञ्चालन गर्नहरूको लागि चाहिँ अति नै महत्त्वपूर्ण समय छ यो। त्यस्तै गरी धन धान्यको लागि पनि यो अति नै महत्त्वपूर्ण रहन्छ र नयाँ घर, नयाँ गाडी, नयाँ भूमि लिँदै हुनुहुन्छ भने सावधान बनेर रहनुहोला। तपाईँलाई विशेष सर्कलहरूले चाहिँ पैसा लिएर काम नगरिदिने अथवा चाहिँ सम्पत्ति एउटा देखाएर अर्को सम्पत्तिको बेचबिखनमा फसाइदिने भन्ने समस्याको डर भने रहन्छ। बाँकी चिजहरू भने तपाईँले यो समयमा प्राप्त गर्नुहुनेछ। मकर लगन राशि। मकर लगन राशिको लागि द्वितीय घरमा शनिको सञ्चरण हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भने मकर लगन राशिले चन्द्रमालाई पनि असर गर्ने गर्छ र शनिको यो वक्र चालले चन्द्रमालाई असर गर्ने, तृतीयमा राहु वक्र हुने भएकोले यो अति नै टेक्नोलोजिकल लडाइँ भिडाइ र सामाजिक छविसँग चाहिँ जुझ्नको लागि भने राम्रो समय हो। राहुले तपाईँलाई यो किसिमको योद्धा बनाउनुहुन्छ। बृहस्पति पञ्चममा पनि हुनुहुन्छ, तर तपाईँलाई मान सम्मानमा कतै टसल गर्नुपर्ने, पारिवारिक जिम्मेवारीहरू अलि बढेर आउने, सन्तानका जिम्मेवारीहरू बढेर आउने भने हुन्छन्। तपाईँलाई पत्नीको स्वास्थ्य आकस्मिक रूपमा खराब गएको महसुस पनि हुन सक्छ। त्यस्तै गरी तपाईँको सामाजिक छविमा चाहिँ अति नै हार्डवर्क गरेर नयाँ किसिमका सम्बन्धहरू, नयाँ मान पदवी र प्रतिष्ठाको लागि जानुपर्ने परिवेश पनि रहन्छ र तपाईँले गरिरहनु भएको सन्धि तथा सम्झौताहरू लोभ उन्मुक्त हुन सक्छन्, किनभने राहु तृतीयमा हुनुहुन्छ भने बृहस्पति पञ्चममा हुनुहुन्छ, जसले चाहिँ के गर्छ भने मेहनत गरेर आफ्नो मान पदवीलाई जसरी हुन्छ जोगाउने कोसिस चाहिँ गरिन्छ, तर यसमा धोकाधडी भने हुन सक्छ। कुम्भ लगन राशि। कुम्भ लगन राशिको लागि चाहिँ यो समय अलि सावधान पनि पूर्ण छ, मैले पहिला पनि भनिसकेँ। र यसमा मुख्य कुरा के गर्नुपर्छ भने मकर राशि ठिक भयो भने कुम्भ राशि खराब हुन्छ, कुम्भ राशि खराब भयो भने मकर राशि ठिक हुन्छ। यो दुईटाको ब्यालेन्स गर्नुपर्ने बेला पनि रहेको छ। यसमा के हुन्छ भने तपाईँको पर्सनालिटी हाइपर लेभलमा गयो भने तपाईँको निन्द्रा डिस्टर्ब हुन्छ, तपाईँलाई अनावश्यक रूपमा अरूले च्यालेन्ज गरिदिने हुन्छ, किनभने द्वितीयमा राहु जानु भनेको तपाईँको बाणी लरबराउने हुन्छ, तपाईँ बोल्नबाट हचकचाउनु अथवा चाहिँ तपाईँको बाणीमा अति नै प्रभावहरू चाहिँ चेन्जेसहरू आउने हुन्छन्। तपाईँलाई चाहिँ एक किसिमले रौद्र अवतारको सिर्जना गर्नुपर्ने बेला भएको छ। यो जो जो कुम्भ लगन राशिमा हुनुहुन्छ या कुम्भ राशिका हुनुहुन्छ उहाँहरू चाहिँ अब आकस्मिक रूपमा कन्फिडेन्स लो गर्ने अथवा चाहिँ आत्तिने, छटपटाउने, किनभने साढे सातीको यो पिक अवस्था पनि हो, वक्रको अति ठुलो शनिको प्रभाव पनि छ, दिक्शून्य पनि हुनुहुन्छ शनि लगनमा जानुभयो भने। त्यही भएर तपाईँलाई अब आफ्नो फिल्डमा, आफ्नो पेसा तथा व्यवसायमा अनुभवी मान्छेहरू, विज्ञ मान्छेहरू अथवा चाहिँ तपाईँको विज्ञ पारिवारिक संरचनाका कोही पनि व्यक्तिहरूले तपाईँलाई मद्दत गरिदिनु पनि पर्ने हुन्छ। अब पारिवारिक जमघट, पारिवारिक भेला अथवा पारिवारिक भेटघाटमा तपाईँले अरूको सुनिदिनु, अरूले भनेको मानिदिनु र आफ्नो निर्णय धेरै अध्ययन गरेर, अनुसन्धान गरेर मात्र लिनु पनि यो समय अति नै महत्त्वपूर्ण हुन्छ, किनभने वक्र शनि, त्यहीमाथि ट्रिपल पावरफुल शनि, सस महापुरुष राजयोग लगनमा दिँदाखेरि चाहिँ धेरै चिजहरूलाई opening out of the dark, opening अथवा beating something out of the dark भन्ने परिवेश चाहिँ रहन्छ। तर तपाईँले यसको लागि भरपुर मेहनत पनि गर्न सक्नुहुनेछ। र अन्तिम भाग्यशाली राशि छ मीन लग्न राशि। मीन लग्न राशिको एकादशेश र द्वादशेश चाहिँ वक्र अवस्थामा मोस्ट पावरफुल हुँदाखेरि चाहिँ के हुन्छ भने नयाँ सम्पदा र स्रोतको प्राप्ति हुन्छ। यसमा थोरै तपाईँ विशेष सर्कलहरूबाट चाहिँ जोगिनु होला, सम्पत्तिहरू खरिद बिक्रीमा भने जोगिनु होला, केही स्क्यामिङहरू तपाईँलाई हुनसक्छ। त्यस्तै गरी तपाईँलाई गलत व्यक्तिहरूको सङ्गत पनि यो समयमा पर्न सक्छ, गलत व्यक्तिहरूको गलत सुझाव, राय, सल्लाह पनि तपाईँलाई पर्न सक्छ र अरूले गर्ने कम्प्लेन, अरूले तपाईँको विरुद्धमा आँखा अथवा चाहिँ धृत रूपमा चाहिँ तपाईँको धन सम्पत्तिमा आँखा लगाउने अथवा चाहिँ तपाईँलाई निचा देखाउने प्रयासहरू पनि यो समयमा हुनसक्छ। यस कारणले गर्दाखेरि तपाईँ अति नै अति नै आफूले गर्ने हरेक कार्यहरूलाई राम्रोसँग विचार गरेर कार्य गर्नुपर्नेछ र तपाईँको पेसा तथा व्यवसायमा वृद्धि, तपाईँको आयमा वृद्धि, यो 5 महिना तपाईँलाई गोल्डन टाइम दिएर जाँदै हुनुहुन्छ शनि महाराज। तपाईँलाई शनि महाराजले दिएको यो महत्त्वपूर्ण समयलाई तपाईँले सदुपयोग गर्नुहोला, यही मेरो शुभकामना रहन्छ। यसरी मैले राहुको उत्तरभद्रा नक्षत्रमा प्रवेश भए सँगसँगै लोक भविष्य, मानिसको चेतना, सोच, विचार र यो अति नै महत्त्वपूर्ण घडीबाट चाहिँ राहु महाराज गइरहनु भएकोले हामी सबैलाई, हामी सम्पूर्णलाई ग्रहहरूको अन्तिम परिवेशमा रहनुभएका शनि महाराजले रक्षा गरून्, ओम सम शनिश्चराय नमः यो मन्त्रको जप गरौँ। असहाय अशक्तहरूलाई सहयोग गरौँ। सार्वजनिक सम्पत्ति अथवा चाहिँ सार्वजनिक हितका महत्त्वपूर्ण विषयहरूमा अति नै सचेत र जागरुक भएर निर्णय गरौँ। र सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको भावसहित आजको श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। थप जानकारी अगाडि भिडियोमा ल्याउनेछु। तबसम्मको लागि जय श्री कृष्ण।